तपाईँको नि जिन्दगीमा नि सबैभन्दा गाह्रो कष्ट दुःख लागेको एउटा घटना सुनाइदिनु न।
गाह्रो दुःख घटना भनेको चाहिँ मेरो आफ्नै घरकै चाहिँ त्यही हो कि सानी आमा हुनुहुन्थ्यो, म जागिरमा थिएँ। सानी आमा पनि खस्नुभयो, भाइ पनि त्यही रोगले चाहिँ भेट्यो। त्यो आमाकै रोग सरेर भाइ पनि बित्यो, अनि मम्मी, सानो मम्मी पनि बित्यो, भाइ पनि बित्यो।
ए
बहिनी अलि अगाडि, ठुलो बहिनी अलि अगाडि बितेको थियो। त्यो एउटा बहिनी बच्यो र पछाडि अब 31 सालमा बुवा खस्नुभएको, 32 सालमा चाहिँ त्यो बहिनीको बिहा गरेर पठाइदिएको। त्यो बहिनी पनि सकियो, ज्वाइँ पनि सकियो, भाना भान्जीहरू छ अहिले चाहिँ। अब हिजो अस्ति भान्जा पनि आएको थियो, भान्जी आइरहनुहुन्छ।
त्यो चाहिँ एउटा दुखान्त पाटो भयो। अब रमाइलो पाटो नि दाजु, रमाइलो पाटो चाहिँ मेला बजार, एकादशी, कतै माइबेनी, गजुरमुखी,
दुःखन्त बाटो, रमाइलो पाटो, रमाइलो रमाइलो पाटोमा चाहिँ होइन, कोनि कसो कसो हौ। मलाई अब साँच्चै भन्दाखेरि मेला बजारतिर गइयो भनेदेखि ऊ फलाना आएछ, रमाइलो आज गर्नुपर्छ भनेर चाहिँ रमाइलोतिर अब त्यस बेलामा दोहोरी गीत गाउने त हो होइन।
रौसे मान्छे।
रौसे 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 नै रहेछु क्यार र सबैले चाहिँ अब उनीहरू आफू आफू हानाथाप बाजाबाज पनि गरेको छ कुनै ठाउँ।
अँ
अनि रमाइलो गरेर जिन्दगी बिताइयो। अहिलेसम्म पनि रमाइलो रमाइलो नै भन्नुपर्छ। त्यो साथीभाइले अहिलेसम्म त्यो फलाना बुढो चाहिँ मेरो बाबु भए हुन्थ्यो हौ भनेर भन्ने साथीहरू धेरै छन्। मलाई खुसीको कुरो त्यही छ।
अनि तपाईँ नि दाजु 84 वर्षसम्म निरोगी हुनुहुन्छ, कुनै औषधिहरू खानुहुन्छ खानुहुन्न?
होइन, मलाई एउटा युरिक एसिड छ, खानेकुराहरू चाहिँ निकै थोक बार्छु
हजुर
र बारेर चाहिँ अलिक अहिलेसम्म हिँड्दैछु भनौँ न।
हजुर।
काम गर्नु ठुलो त कहाँ छ।
आँखा देख्न कान सुन्न राम्ररी गर्नुहुन्छ?
आँखा र कान चाहिँ अहिलेसम्म बिग्रेको छैन हौ मेरो भन्नुपर्छ।
अँ हिन्डुल गर्नु
नै हिँड्नै पऱ्यो चाहिँ इलाम चाहिँ पुगेर आउँछु होला भन्ने आँटसम्म चाहिँ छ भनौँ न।
आँट आउँछ? अनि हिँड्न सक्नुहुन्छ एउटा। अरू भनेको चाहिँ काम के के गर्न सक्नुहुन्छ?
फोरेँ आफैले गाडी अहिले त सजिलो छ नि, यसो डोकोमा बोक्नु पर्दैन। गाडीमा ढुङ्गा आफैले ल्याएर साथीहरूलाई पुर्याएँ, आफैले फुटाएँ, आफैले कोट्याएँ।
84 वर्षको उमेरमा ढुङ्गा डङ डङ कुट्नुहुन्छ,
होइन, यी छ 10 केजीको चाहिँ हम्मर, त्यो 10 केजीको हम्मर चाहिँ फुटाएँ अलिकति ढुङ्गा।
हान्नुहुन्छ, गाई दुहुनुहुन्छ।
गाई दुहुनु त अब यी छैन छोरा।
आउँदा पनि तपाईँ काम गरिरहनु भएको छ हुन्थ्यो। अनि अरू काम भनेको रुखको घाँस झार्न ओर्न
होइन, रुखको घाँस पनि पो झार्दैछु हौ अलिअलि त।
पहिलाको
सबैले भन्छ है त्यत बुढा के को रुख चढ्छ भनेर भन्छ, तर यसो गरे यतिकोमा त सकिन्छ भनेर। ओह
भनेको पहिलाको भन्दा अलि बढी काम गर्न सकिन्छ कि अलिक हरेस खाए जस्तो हुन्छ कि?
होइन, हरेस त खाइहालिँदो रहेछ नि त्यसै के को अलिकति साथीहरूसँग यति त म पनि गर्छु होला भन, अलिक त कहाँ यत्रो सकिँदो रहेछ र, सकिँदैन सकिँदैन सकिँदैन।
ए सकिँदैन, पहिला जति सकिँदैन र पनि आँट चाहिँ आउँछ।
आँट त आउँदैछ, के के त गर्छु हो साथीहरूसँग भनेर। त साथीहरूलाई मलाई पनि काम गर्नु लैजा है लाठे हो भनेर भन्छु कि तपाईँलाई कहाँ अब यहाँ पेन्सन खाने बुढालाई सरकारले पैसा दिएको छ, तपाईँलाई हामी यहाँ काममा लाउँछौँ भन्छन्।
अँ अनि त्यो पेन्सन त तपाईँले नथापेको भए हुन्थ्यो नि हौ।
होइन, पेन्सन त अब सरकारले दिएको कसरी छोड्नु हौ।
12-14 वर्ष भयो थापेको, पैसा त अग्लो थाक भइसक्यो होला,
भयो, सुरुदेखि नै हो त। यहाँ वरिपरि हाम्रो वार्डमा त मभन्दा जेठो छोरा मान्छे छैन छैन छैन।
कोही पनि हुनुहुन्न। अनि भनेको नि सरकारले दिएको पैसा पनि निकै अग्लो थुप्रो भइसक्यो होला,
सरकारले दिएको पैसा त यहाँ नाता नातिना पनाता पनातिना 8जना पनाता पनातिना छ, 15 नाता नातिना छ।
बाँड्नु पऱ्यो। अँ
अब त्यसै गरेर छोराछोरी त छोरीहरू आफ्नो आफ्नो व्यवहारमा छन्। एउटा छोरा छ यहाँ, अब नातिलाई अब पढाइँदैछ टाढा लगेर होइन।
अँ अँ
त्यसै गरेर चाहिँ अब 800 झाङ चाहिँ साँच्चै रोपेँ है, 800 झाङ यसपल्ट चाहिँ, यसपल्टै
मात्रै अलैँची रोपिरहनु भएको छ, काम गरिरहनु भएको छ, सबै थोक गर्दै हुनुहुन्छ, गर्न सक्नुहुन्छ, आँट छ, हिम्मत छ।
हिम्मत चाहिँ त्यति हराइगएको छैन हौ अहिलेसम्म।
कोही बाँच्न चाहिँ अब कति बाँचिन्छ।
अब नि दाजु, यो जिन्दगी भनेको के होला?
जिन्दगी भनेको यो कता ए यस्तो उस्तो भनेर सम्झ्यो भने त्यो त्यतै जान्छ। तर जिन्दगीमा मेरो नानीहरू छ, मेरो आफन्त छ, मेरो साथीभाइ छ, मेरो इष्टमित्र छ भनेपछि जिन्दगीमा त्यो मलाई पुगिसरी आयो भनेर ठसक्क बस्ने पनि होइन भन्छु म चाहिँ सबैलाई।
हजुर।
काम गर्नुपर्छ, ईश्वरले हात खुट्टा दिएको छ। अब हामीलाई चाहिँ अब हेर्ने आँखा, बोल्ने मुख, सबै खाने मुख सबै दिएको छ, गर्नुपर्छ, खानुपर्छ। र अब त्यसै जाँडे सिकाएर धतालिएर हिँड्नु हुँदैन है साथी हो भनेर भन्ने नै गरेको छु अहिलेसम्म।
अनि दाजु नि, परिवार भनेको के होला तपाईँको बुझाइमा?
परिवार भनेको चाहिँ सबैभन्दा हेर्नुहोस् न, परिवार भनेको एउटा गौँथली कहाँबाट आउँछ, एउटा घरमा बस्छ बिचरा, त्यो नहुर्किउन्जेल कसो गर्छ गौँथलीले, होइन? त्यस्तै गरेर हामीले पनि परिवार भनेको बाबुआमा भनेको के हो, बाबुआमाले गर्नुपर्ने व्यवहार के हो भन्ने कुराहरू बाबुआमाले बुझ्नुपर्छ भन्छु मेरो हिसाबले चाहिँ। अब बुझिएन भने त अब जत्रतत्र जसो गर्दा पनि त हुन्छ नि। तर के अरे अब यसरी के गरेर खानुपर्छ, भोलि पनि खानु चाहिन्छ, पर्सि पनि चाहिन्छ। सबैभन्दा पहिलो इज्जत हो। इज्जत मासेर अर्कालाई ढाँटेर खाइयो, अर्कासँग चाहिँ अब नमिठो बोलियो भनेदेखि आफूले नमिठो बोलियो भने उसले पनि नमिठै बोल्छ, होइन?
हजुर।
आफूले राम्रो बोलियो भने अब उसले पनि राम्रै बोल्छ। अब यसै गरेर अब म साथीहरू सरकारले दिएको पैसा छ नि, म यहाँ खाँदै सुत्दै बस्दा पनि हुने थियो, तर म दुःख गर्छु किन भन्दा भोलि पर्सि मेरो नाना नानीहरू पहिला आफ्नै नाम आउँछ, त्यो फलानाको छोरा फलानाको बाजे भनेर नाम आउँछ। त्यसैले चाहिँ म अब अहिलेसम्म दुःख गरेको छु। भरिसके मेरो छोराछोरीलाई कसैले छि नभनोस्, भोलि पर्सि गएर भनेर यसो गफ गर्ने होस् भनेर चाहिँ म अहिलेसम्म दुःख गरिराखेको छु, गर्छु। हातखुट्टा लागुन्जेल सक्दै नसकेपछि चाहिँ अब केही लाग्दैन होला, तर पनि
हजुर। पैसा अथवा सम्पत्ति भनेको के होला?
सम्पत्ति भनेको सम्पत्ति एकदम चाहिन्छ पनि, तर सम्पत्ति नै मात्रै केही होइन। सम्पत्ति त यत्रो थुप्रो सम्पत्ति छ त इज्जत छैन भने त्यो सम्पत्तिको काम के? सबैभन्दा इज्जत पहिला हो, सम्पत्ति पनि चाहिन्छ। यसलाई त्यो सम्पत्ति केही होइन भनेर ख्याल नगर्ने पनि होइन, तर सम्पत्ति नै केही हो, सम्पत्ति नै सर्वैसर्वा हो भनेर चाहिँ भन्नु सक्दिनँ। मेरो चाहिँ हिसाबले सम्पत्ति पनि चाहिन्छ, सबैभन्दा इज्जत हो पहिला। अनि के भन्छ यसो हातखुट्टा लागुन्जेल चाहिँ दुःख गर्नुपर्छ, उ गर्नुपर्छ, इज्जतले हिँड्नुपर्छ, सबैसँग राम्रो हेलमेलले हिँड्नुपर्छ।
अहिलेको चाहिँ राजनीतिक अवस्थामा के भन्नुहुन्छ, के हो?
यो खिचातानी चाहिँ अलिकति नेताहरूले अलिकति ढङ्ग पुर्याएन हौ। अब बाज गरिरहने उ गर्ने त होइन त, काम जनतालाई कसरी चाहिँ हामीले सेवा पुर्याउन सक्छौँ, होइन? त्यस्तै गरेर अब हामी यसरी मिलेर देश बनाऊँ, देशमा चाहिँ हामी अरू देश जस्तै चाहिँ अलिकति माथिल्लो स्टेपमा पुर्याउने काम कसो गर्दा हुन्छ भनेर नेताहरूले आफैले पनि सम्झिनु पर्ने हो। अब पैसै मात्रै चाहिएको जस्तो गर्छ नेताहरू पनि। काम गर्दाखेरि जनतालाई कसरी सुखी पार्न सकिन्छ, होइन? देश कसरी चाहिँ अलिकति माथि उठाउन सकिन्छ भन्ने कुराहरू बुझिदिएर काम गरिदियो भनेदेखि एउटै नेता भए भइहाल्छ नि, यहाँ 70वटा नेता त चाहिँदैन हामीलाई।
युवा पिँढीहरू विदेशिने, देश छोड्ने एउटा लहर चल्दैछ, तपाईँलाई कस्तो लाग्छ?
यो लहर चल्ने चाहिँ कस्तो हुँदो रहेछ भने होइन, यही त होला नि हौ। यहाँ अब तँभन्दा म के कम भनेर धेर चाहिँ दौडिराखेको छ। अब आफ्नै देशमा आफैले गरी खाँदा पनि त मान्छेले यहीँ गरेर यहीँ कमाएको पनि छ नि त
मजाले।
मजाले। त्यहाँ विदेशै जानुपर्छ। हाम्रो गाउँको साथीहरू कतिवटा विदेश गएर आए, भरे अहिले अब उस्ताको उसै फस्राको फस्रै छ।
अँ।
हामी विदेश पनि गइएन, उ गरिएन, रै पनि अब आफ्नो लागि त गरिखान त पर्छ नि त हौ। त्यहाँ गएर पनि त्यसै सित्तै पैसा दिएर पठाउने होइन क्यारे।
नयाँ पिँढी जाइरहनु पर्दैन भन्नुहुन्छ।
जाइरहनु पर्दैन हौ, यहीँ गर्दाखेरि त होइन, कमाउनेले यहीँ कमाइराखेको छ त हौ। अनि यहाँ अब खेती गर्दाखेरि के खेती हुँदैन, तर गर्दै गरिदिँदैन, नगरिदिएपछि चाहिँ कहाँबाट त्यसै फलानालाई चाहिँ भनेर यहाँ थुप्रो लाग्छ र गर्नुपर्छ।
आफ्नै देशमा आफ्नै घरमा गाउँमा गर्दा हुन्छ।
अनि कसरी हुँदैन हौ, यहाँ गर्दा नहुने के छ?
सबै थोक हुन्छ।
सबै थोक हुन्छ, सबै थोक हुन्छ यहाँ।
अनि दाजु तपाईँ अब उस बेला चाहिँ हिँडेर सिक्किमसम्म गएको कुरो गर्नुहुन्थ्यो, अहिले आँगनबाट गाडी हिँड्छ, तपाईँको योगदान छ, लगानी छ, अनि आँगनमा पिच हुँदैछ, बाटोघाटो सबै केही न केही सुविधाहरू भएको छ।
हो हिँडेर
अब के भइदिए हुन्थ्यो जस्तो लाग्छ?
होइन, ठिकै छ अहिलेको उसमा। हुनु त पहिला हाम्रो पालामा भन्दा त कति भयो नै, तर पनि अब यसरी नै हुनु त राम्रै हो। पहिला हाम्रो जमानामा भन्दा त कति कति चाहिँ सुखको जमाना आएको छ, तर भरै गएर के हुन्छ होला हौ भनेर म यसो सुत्दा पनि सम्झिन्छु।
हो।
अब खानेकुरा चाहिँ कहाँबाट कसरी ल्याएर खाला त, माटै उगाएर खाए मात्रै होला कि भने जस्तो लाग्छ आफू आफ्नो सम्झनामा।
त्यसको मतलब अब पैसा चाहिँ हुने भयो, खानेकुरो चाहिँ नपाइन सकिने भयो।
साथीहरूसँग त भनिँदैन। पैसाले मात्रै के गर्नु, पाइएन भने त्यो दिन चाहिँ के गर्नु त? खानेकुरा त नभई हुँदैन। तर त्यसको लागि उसले खान्छ
पाती सबैले छोड्दै छोड्दै ल्यायो, पैसा चाहिँ हुन्छ, खानेकुरो चाहिँ नहुन सक्छ भन्ने।
त पैसामा चाटेर हुन्छ र, पैसा चाटेर तर गर्नु त पर्छ नि त।
तपाईँ गोल पनि खेल्नु भयो जस्तो लाग्थ्यो, अलिकति खेलपट्टि भनिदिनु न।
ए गोल यो 12 सालमै रहेछ पहिलो उसमा चाहिँ हाम्रो यो ज्ञानीको आमा भनेर साखेजुङमा ज्ञानीको आमा भन्थ्यो, तिनले एउटा सिल्ड राखिदिनु भएको थियो।
हजुर अँ।
म 12 सालमा 14 वर्ष भर्खर लाग्दै गरेको थिएँ।
हजुर।
अनि यति अल्गो अल्गो लाउरेहरू आए। यहाँ पनि अलिअलि खेलिराखेको थियौँ गोल, हाम्रो नजिकै पर्छ ग्राउन्ड होइन, खेल्थ्यौँ होइन। साथीहरूले त पहिले नै एक गोल लगायो नेपाल टारमा है।
अँ, यहाँबाट जानुभयो खेल्न?
यहाँबाट 7जना गएको थियौँ। नेपाल टारले हामीलाई उ गरेर सुलुबुङको ल्याउनु पर्छ, तल्लो साखेजुङसँग खेल्नु भनेर उ गरेको थियो। साँच्चै पो म चाहिँ साह्रै सानो नि त।
हजुर।
अनि त्यो यत्रो यत्रो लाउरेहरू, यति अल्गो अल्गो लाउरेहरू थियो, इन्डियन लाउरेहरू हौ, यस्तो कोदोको ढेँडोको डल्लाहरू जस्तोलाई त्यसै जितिहालिन्छ नि भन्छ। साँच्चै
पेलो।
हाफ टाइम नभइकन एक गोल त छिरायो।
अँ।
अनि त्यहाँदेखि हाम्रो साथीहरू पनि तातिएको त मसँग मेरो साइडमा खेल्ने एकजना मभन्दा चाहिँ दोबर अल्गो जस्तो देख्थेँ, तर कुद्दा त उसलाई म अलिक जित्दो रहेछु कसो कसो गर्दाखेरि।
अँ।
2 गोल छिरायौँ र एक गोलले जिताएर चाहिँ कप लिएन। उनीहरू त घोडासोडा लिएर आएको रहेछ, हार्मोनी मादल लिएर आएको रहेछ।
हजुर।
भरे जिल्लिएर फर्किए। Hip hip hurray, hip hip hurray भनिन्थ्यो नि, कसले हार्यो फलानाले, कसले जित्यो फलाना फलाना गाउँले भनेर हुर्रे लाइन्थ्यो नि त।
अँ। अँ।
अनि भोलिपल्ट वारिपट्टि मलातेमा आउँदाखेरि 7जनाले हुर्रे लाउँदा साखेजुङ थर्किन्थ्यो नि।
उहीँ बस्यो।
उहीँ बसियो, भाले खाएर बसियो।
अनि गोल खेल्न कहाँ कहाँ जानुभयो त्यसपछि?
2-2 रुपियाँ पैसा दिएको थियो हौ
गोल खेल्न कहाँ कहाँ गइयो?
गोल खेल्न त। त्यहाँबाट त म त कहाँ कहाँ गएँ हौ, नयाँ बजार गइयो होला एकपल्ट, एकपल्ट पुवामाजो गइयो होला। अनि चाहिँ अब म अलिक पाखा पाखै भएँ नि यता जागिर पछाडि चाहिँ अब जागिरतिर भएपछि कतै गइएन।
अनि गाउँ पनि छोड्ने, जस्तै हाम्रो पहाडतिरको गाउँहरू, इलामतिरको गाउँहरू, पाँचथरतिरको, ताप्लेजुङकोतिरको छोड्ने, झापातिर झर्ने, सहरतिर झर्ने एउटा लहर छ नि।
अब मलाई चाहिँ लहर छ, त्यो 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 लहर पनि मलाई चाहिँ हुनु त एक पहिलाको उसमा चाहिँ अलिक तामासे हुँदाखेरि चाहिँ म पनि एकपल्ट जाउँ कि क्या हो जस्तो मानेको थिएँ। तर यहीँ यहीँ गर्दा पनि हुँदो रहेछ भनेर अब 10-10 मनसम्म अलैँची बनाएँ यहीँ उ गरेर। त्यसै गर्दै अहिले पनि साँच्चै भन्दा गरिराखेको छु। अब आगौँ परागौँतिर 2-4 मन अलैँची बनाउँछु होला भन्ने लागिरहेको छ। र साथीहरूलाई के भन्छु भने बाहिर जानु भनेको चाहिँ मुख मिठ्याउनु मात्रै हो साथी हो। ल्याएर न त्यो पैसा कतै काममा लगाउनेले त अलिक त्यस्तै दिमाग हुनेले त काममा पनि लगाउँछ, नभएदेखि त्यो यो उही चरी खान जानु मात्रै हो। झन् जीवन बिग्रिन्छ, जिउ बिग्रिन्छ, त्यो नगर्नु साथी हो भनेर भन्ने मेरो चाहिँ आफ्नो चाहिँ ऊ छ। तर अब आफूले भनेकोले मात्रै अब हुँदैन। तँलाई पो त्यस्तो लागेको त हामीलाई त्यस्तो लागेको छैन भन्ने होला कतिजना साथीहरू, होइन? र होइन, विदेश जानुभन्दा यहाँ के गर्दा के हुँदैन अब नेपालमा गर्दा नहुने के छ?
त्यही त। अब नि दाजु, अब अन्तिम अन्तिम समयमा
हजुर, ल म एउटा गीत गाउँछु नि त। ल ल।
ल त।
बाटो र मुनि बाटो र माथि फुल फुल्यो लरी लै, ए फुल फुल्यो लरी लै बारी लै लै फुल फुल्यो लरी लै, ए न्याउल्यौ पन्छी थुमथुमको मान्छे भेट भयौँ बारीलाई, हे तिन तलेउ घरको भर्सेलिउ राम्रो चुला र चौकैले, चुला र चौकाइले बारीउलै लै चुला र चौकैले, न्याउले पन्छी थुमथुमको मान्छे भेट भयो मौकैले, हे हिमालय चुली त्यो पल्लोपट्टि हिउँ पर्यो र घाम लाग्यो घमाइलो, न्याउले पन्छी थुमथुमको मान्छे गरौँ है रमाइलो, रातोलाई भन्नु त्यो रातो माटो पहेँलो केसरी, पहेँलो केसरी बारीउलै लै पहेँलो केसरी, कहाँको तिमी कहाँको हामी भेट भयौँ यसरी।
दिल बहादुर लुम्ब्रे थापा मगरसँग लामो कुराकानी गऱ्यौँ। उहाँसँग फेरि फेरि पनि भेटघाट गरेर धेरै कुराकानी गर्ने र उहाँका रमाइलो कुराकानी अझै पनि लिने अपेक्षा गर्दै उहाँको सुस्वास्थ्य, चिरायु, दीर्घायुको कामना गर्दछु र यतिकै निरोगी रूपमा चाहिँ अब 20औँ वर्षपछि पनि सबैले भेट्न पाऊँ। 20 वर्षपछि आउँदा पनि तपाईँको जोस जाँगर र उमङ्ग नघटोस् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
नमस्कार।